सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म छुट्टै फरक खालको भिडियो लिएर आएको छु। के कमाउनको लागि फाइनान्स सेक्टर नै इन्ट्री गर्नुपर्ने हो भनेर चाहिँ एउटा थोरै यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। अहिले हामीले सरकार परिवर्तन तथा मार्केटमा चाहिँ ठुलो अङ्कले चाहिँ वृद्धि भएको चाहिँ देखिएको छ र सामान्य रूपमा चाहिँ हिजो र आज चाहिँ अलिकति बजारले चाहिँ पोजिटिभ भाइब्स चाहिँ देखाइराखेको छ। राजनीतिक तरङ्गले पनि बजारलाई चाहिँ अलिकति माथि उकासेको छ र अब यो तरङ्गसँगै के फाइनान्समा बुल आउने हो त, एकदमै सुपर बुलको एक्सपेक्ट गर्न सकिन्छ त? हामीले विभिन्न सेक्टरहरू चलेर बसेको देख्दाखेरि अब फाइनान्समा फेरि बढ्दैछ। क्रमिक रूपमा चाहिँ हामीले भन्नुपर्दाखेरि अरू सेक्टरभन्दा फाइनान्स सेक्टर चाहिँ ज्यादा बढेको छ र हामीले चार्टमा हेऱ्यौँ भने पनि फाइनान्स सेक्टरमा चाहिँ एकदमै ज्यादा बढेको देख्न सकिन्छ। र यो लयमा बढ्दाखेरि अब बजार कहाँसम्म जाने हो त? के हामीले तल्लो लेभलबाट हेऱ्यौँ भने बजार चाहिँ माथि चाहिँ हो त जाने, अझै माथि कति माथि जाने भन्ने कुरा पनि हुनसक्छ। के 10,000कै लेभलमा पुग्ने हो त? यसमा चाहिँ ट्रेडरहरूले मात्र कमाउने हो त? आम लगानीकर्ताहरू चाहिँ यसमा जानुहुन्छ कि नै त? यसरी हामीले हेऱ्यौँ भने फाइनान्सको चाहिँ यो लेभललाई चाहिँ ब्रेक दिएर माथि गयो भने फाइनान्स सेक्टर चाहिँ एकदमै सुपर डुपर माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र यो माथि जान्छ भन्दैमा फेरि अहिले हामी यहाँ माथि चाहिँ किनियो भने चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। सामान्य लगानीकर्ता हुनुहुन्छ भने यो सेक्टर चाहिँ तपाईँको लागि एकदमै जोखिमको सेक्टर हुनसक्छ। र आज हामीले हेऱ्यौँ भने पनि हामीले बजारमा चाहिँ बजार हेऱ्यौँ भने आइसिएफसीले 10% लगाएको छ, सिएफसिएलले 10%, यसरी कम्तीमा पनि 5वटा कम्पनी 4वटा कम्पनीले एकदमै सर्किट लेभलमै कारोबार गरेको देखिन्छ र अरू कम्पनीहरू पनि एकदमै राम्रो शानदार मुभ भएको देख्न सकिन्छ। यसरी बढ्दाखेरि के फाइनान्स सेक्टरै हो त ट्रेड गर्ने? वास्तवमा भन्यो भने फाइनान्स सेक्टर चाहिँ ट्रेड गर्ने हो, तर अहिलेको सिनेरियोमा चाहिँ जानु चाहिँ उचित हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। अहिलेको सिनेरियोमा हेऱ्यो भने फाइनान्स सेक्टरमा चाहिँ अलिकति माथि पुगिसकेको छ र हामीले फन्डामेन्टल रूपमा चाहिँ दाँजेर हेऱ्यौँ भने यो प्राइस चाहिँ तुलनात्मक रूपमा चाहिँ धेरै हो। त्यो भएको कारणले गर्दाखेरि हामीले एउटा राम्रो करेक्सन चाहिँ फाइनान्स सेक्टरमा चाहिँ आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ र मेरो विचारमा चाहिँ त्यो नै ठिक हो जस्तो चाहिँ लाग्छ। करेक्सन पश्चात चाहिँ जानु चाहिँ ठिक हो। र अहिले हामीले हेऱ्यौँ भने पनि फाइनान्स सेक्टरका कम्पनीहरूले कुनै कम्पनीले त राम्रै बोनस पनि दिएको छ, एट्र्याक्टिभ बोनस दिएका कारणले पनि कुनै बेला चाहिँ तिनीहरू चर्चाको शिखरमा जाने र राम्रो हुने हुँदाखेरि ती स्टकहरूमा चाहिँ लगानीकर्ताहरू झुम्मिएको र ट्रेडिङ गरेको चाहिँ हामीले देख्न सकिन्छ। यी फाइनान्स सेक्टरमा भएका कम्पनीहरूमा कुनैमा पनि हामी लगानी गरेर दीर्घकालीन लगानी अलि लामो समयको लागि हामी लगानी चाहिँ गर्न सक्दैनौँ। जुनसुकै कम्पनी भए तापनि हामीले लगानी गर्न चाहिँ सक्दैनौँ। यो चाहिँ अलिकति रिस्की पार्ट चाहिँ छ। हामीले यहाँबाट हेऱ्यौँ भने सबैभन्दा एकदमै धेरै प्राइस भएको चाहिँ हामीले एनएफएस देख्न सक्छौँ, त्यसपछि जियुएफएल देख्न सकिन्छ र जिएफसिएल चाहिँ अहिलेको रिसेन्ट केसमा चाहिँ यी कम्पनीहरू एकदमै ज्यादा बढेको देखिएको छ भने एकदमै कम प्राइस भएको रूपमा चाहिँ हामी प्रोग्रेसिभ फाइनान्स लिमिटेड र रिलायन्स फाइनान्स लिमिटेडलाई हेर्न सकिन्छ। त्यस्तै थर्डमा चाहिँ समृद्धि फाइनान्स कम्पनी लिमिटेडलाई हेर्न सकिन्छ। यी कम्पनीहरू तुलनात्मक रूपमा चाहिँ कम छ, तर हामीले हेऱ्यौँ भने यी तिनवटा कम्पनीलाई चाहिँ लगानीकर्ता अलिकति ठुला लगानीकर्ताले चलाएको देख्न पाइन्छ। जुन चाहिँ हामीले सामाजिक सञ्जालमा चाहिँ नाम जोडिएका मान्छेहरू चाहिँ यसमा चाहिँ आइराखेको र उनीहरूले वर्षौँदेखि ट्रेड गरिराखेको हुँदाखेरि यी कम्पनीहरूमा चाहिँ अलिकति रिस्क ज्यादा पनि देखिएको छ। र सामान्य रूपमा हेऱ्यो भने अरू कम्पनीहरू जस्तै आइसिएफसी अनि पिएफएल र मञ्जुश्री फाइनेन्समा चाहिँ कस्ता ग्रुपहरू लागेका छन् भन्दाखेरि जो ट्रेड गर्छन् उनीहरूको पेसै ट्रेडिङ गर्ने, आज किन्यो र 10-15 दिनमा चाहिँ बेच्ने लगानीकर्ताहरू चाहिँ यी कम्पनीहरूमा लागेको देखिन्छ। र आम अलिकति ग्रुपमा बसेर ट्रेड गर्ने 10-12 जनाको ग्रुपमा बसेर यो कम्पनीमा चाहिँ मुभ आउन सक्छ भनेर चाहिँ ट्रेड गर्ने मान्छेहरू चाहिँ यस पश्चातका कम्पनीहरूमा चाहिँ हुनुहुन्छ र उहाँहरूले नाफा पनि राम्रै कमाउनु भएको छ। तर हामीले समग्रमा हेऱ्यो भने नाफा घाटाको तुलना गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि ट्रेडरहरूले चाहिँ खासै कमाएको चाहिँ देखिँदैन। किन भन्दाखेरि उनीहरूले फाइनेन्स सेक्टरमा चाहिँ कम्तीमा पनि केही स्टकहरूमा किनेर उनीहरूले सक्सेस रेट पाए तापनि उहाँहरूलाई चाहिँ एक दुई वटा स्टकले चाहिँ अलिकति ज्यादा घाटा गराउने हुँदाखेरि उनीहरूको नाफा घाटा चाहिँ बराबर जस्तैमा चाहिँ देखिन आउँछ समग्रमा चाहिँ हामीले एज अ होलमा हेऱ्यो भने। तर कुनै स्टकहरू चाहिँ यस्तो छ कि कोही बाठा लगानीकर्ताले घट्दो क्रममा किनेर अनि बढ्दो क्रममा बेच्यो भने एकदमै राम्रो देखिएको छ। जस्तै हामीले हेऱ्यो भने एनएफएसलाई चाहिँ लिन सकिन्छ होइन, मैले यो उदाहरणको रूपमा मात्र लिएको। अब जस्तै हामीले एउटा यसरी हेरिरहँदाखेरि यो स्टकको चाहिँ कुरा गरिरहँदाखेरि यहाँबाट हेर्दाखेरि एउटा हामी इन्डिकेटर अथवा टेक्निकल चार्टलाई चाहिँ पढ्न जानिएको छ अथवा हामीले एनालाइसिस गर्न जानिएको छ भने एउटा सामान्य रूपमा चाहिँ तल्लो लेभलमा कम्तीमा पनि 300को हाराहारीमा अथवा 300 देखि 400को रेन्जमा आउँदाखेरि लिएका स्टकहरू फाइनेन्समा चाहिँ एकदमै राम्रो देखिएको छ, राम्रो मुभ पनि त्यसमा चाहिँ आएको देख्न सकिन्छ। र यो चाहिँ यो लेभलबाट यसरी हामीले हेऱ्यो भने कम्तीमा पनि 300को लेभलतिर जब बजारले सधैँ अप ट्रेन्ड लिएको हुँदैन, कुनै बेला चाहिँ ड्रास्टिक चेन्ज भएर तल आएको हुन्छ, त्यतिखेर चाहिँ यो लेभलमा चाहिँ फाइनेन्स सेक्टरमा इन्ट्री गरेका लगानीकर्ताहरूको चाहिँ प्रफिट चाहिँ राम्रो देखिन्छ। र हामीले हेऱ्यो भने लङ टर्ममा चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिँ यो फाइनेन्स सेक्टर हुँदै हुँदैन। र अरू अरू स्टकहरू जस्तै जियुएफएल हेऱ्यो भने पनि, गोर्खा फाइनेन्स हेऱ्यो भने पनि गोर्खा फाइनेन्समा पनि ड्रास्टिक चेन्ज भएको हामीले देख्न सकिन्छ। यसरी हेऱ्यो भने पनि कम्तीमा पनि यो स्टकलाई चाहिँ यो स्टक अलि माथि चाहिँ छ होइन, हामीले अलिकति यो स्टकलाई दिपेन्द्र अग्रवालको स्टक भनेर पनि चिनिन्छ। तर यो लेभलमा 300को आसपासमा चाहिँ जुन लगानीकर्ताले चाहिँ किनेर अलिकति राम्रो समय चाहिँ होल्ड गर्न सक्नुभएको छ र उहाँले चाहिँ मार्केटलाई बुझ्नु भएको छ, त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले कमाउनु भएको छ भन्ने चाहिँ मलाई लागेको छ। र यो एउटा पार्टिकुलर रेन्जमा आएर बस्दाखेरि यो बजार चाहिँ जान सक्छ, अलिकति यो सेक्टरै हो कमाउने भन्ने जस्तोको लागि चाहिँ यो सेक्टर चाहिँ एउटा मुभ दिएको छ। हामीले जसरी हेरे पनि यो लेभलमा चाहिँ के भएको छ भन्दाखेरि एकदमै राम्रो शानदार मुभमा चाहिँ यो लेभलमा चाहिँ बेच्न पाइएको छ। यसरी हेऱ्यो भने छोटो समयमा पिकमा पुगेको कम्पनीको रूपमा चाहिँ फाइनेन्स सेक्टरलाई चाहिँ देख्न सकिन्छ। र यो बुलमा त यसको कुरै नगर्नुहोस्, यो बुलमा त यसको दोब्बर तेब्बरको रूपमा चाहिँ कमाइ भएको देख्न सकिन्छ। अलिकति प्यासेन्स राख्न सक्ने मान्छेले चाहिँ यो लेभलै हो, अलिकति स्टकलाई किनेर बजारलाई निहाल्न सक्ने मान्छेले चाहिँ यो लेभलमा चाहिँ कमाएको चाहिँ देख्न सकिन्छ। र त्यस्तै अरू सेक्टर अरू स्टकहरू पनि छन् जुन चाहिँ अब ट्रेडरहरू चाहिँ जसले चाहिँ दैनिकी सेयर मार्केटलाई चाहिँ आफ्नो रोजीरोटीको रूपमा चाहिँ हेर्दाखेरि हेरेर बस्ने मान्छेहरू पनि हाम्रो बजारमा भेटिन्छ। उहाँहरूले जेएफएल जानकी फाइनेन्स त्यस्तै यी स्टकहरूलाई लिनुभएको छ। यो यी स्टकहरू पनि ज्यादा चाहिँ बढेको चाहिँ देख्न सकिन्छ। यहाँबाट यो सिनेरियोबाट हेऱ्यो भने अलिकति फाइनेन्स सेक्टरलाई चाहिँ जोखिम लिएर कारोबार गर्नेहरूले चाहिँ यो लेभलमा चाहिँ राम्रै प्रफिट चाहिँ कमाउनु भएको छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ देखिन्छ। अहिले टेक्निकल रूपमा चाहिँ सबै अलिकति माथि बढिसकेको छ र जानु चाहिँ अलिकति रिस्क पनि छ। यो लेभलमा बाई गर्ने सबैलाई चाहिँ के भएको छ, हो फाइनेन्स हो, फाइनेन्समा चाहिँ लगानी गऱ्यो भने दिन दुई गुणा रात चौगुना चाहिँ बढ्छ भन्ने कुरा चाहिँ कति लगानीकर्ताहरूलाई चाहिँ यो कुरा चाहिँ थाहा छ र उहाँहरूले फाइनेन्सलाई चाहिँ घट्दा किन्ने चाहिँ गर्नुहुन्छ। र त्यस्तै यस्तै स्टकहरूको रूपमा चाहिँ अरू पनि रहेको छ, जस्तै आइसिएफसी छ। अब बुल बजारको बेलामा चाहिँ यो 1500 पुगेको, अहिले सामान्य रूपमा चाहिँ एउटा साइडलाइनको साइडवेजकै रूपमा रहेको यो मार्केट चाहिँ हामीले देख्न सकिन्छ। अब यसले कहिले चाहिँ माथि जान्छ भन्ने कुरा चाहिँ हेर्न चाहिँ बाँकी छ हैन। अब सामान्य रूपमा चाहिँ अलिकति ज्यादै जोखिमको क्षेत्रको रूपमा चाहिँ फाइनेन्स सेक्टरलाई लिइन्छ। अलिकति मान्छेहरू यसमा चाहिँ जानेन, निस्किन जानेन भने चाहिँ एकदमै पीडादायक बजार चाहिँ हुन सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिन्छ। त्यस्तै एमएफआइएल पनि एउटा ट्रेडरहरूले चाहिँ धेरै मात्रामा चाहिँ ट्रेड गर्ने स्टकको रूपमा चाहिँ लिइन्छ। यो पनि सामान्य रूपमा चाहिँ अहिले बजारमा चाहिँ सरकार परिवर्तनको हल्लासँगै फाइनेन्सले चाहिँ राम्रो मुभ चाहिँ लिएको छ। यी स्टकहरू चाहिँ एकदमै राम्रो पर्फर्मेन्स भएको छ र सामान्य रूपमा हामीले एकदमै कमजोर कम्पनीको रूपमा रहेका कम्पनीहरू हेऱ्यो भने पनि तिनीहरू पनि माथि गएको छ र एकदमै सस्ता कम्पनी पनि एकदमै बढेको देख्न सकिन्छ। जस्तै पिएफएल पनि यी स्टकहरू पनि एकदमै छोटो समयमा मिठो आम्दानी भनौँ न, मिठो प्रोफिट चाहिँ यी स्टकहरूमा पनि देख्न चाहिँ सकिन्छ। एकदमै शानदार मुभ चाहिँ लिएको देख्न सकिन्छ। यदि अनुभव छैन भने चाहिँ यो सेक्टरमा जानु चाहिँ बिल्कुलै हुँदैन र अलिकति अनुभवी लगानीकर्ताले चाहिँ बिस्तारै यही सेक्टर हो, अरू सेक्टरभन्दा ज्यादा बढ्ने र आफूले लगानी गरेको पैसा चाहिँ एकैपल्ट चाहिँ दोब्बर हुने स्टकको रूपमा, सेक्टरको रूपमा चाहिँ लिएको चाहिँ मैले देखेको छु। त्यस्तै एसएफसिएल छ, समृद्धि फाइनेन्स पनि सेम त्यस्तै गरी आएको छ हैन। अब यी स्टकहरू पनि अलिकति यो फाइनेन्स सेक्टरको सस्तो भए तापनि, यिनीहरूमा चाहिँ अलिकति राम्रो चाहिँ प्रोफिट चाहिँ तुलनात्मक रूपमा चाहिँ मैले चाहिँ राम्रो चाहिँ देखेको छु। यी लेभलमा चाहिँ जो लगानीकर्ताहरू चाहिँ पस्नु भएको छ र हामीले हेऱ्यो भने, विगतलाई हेऱ्यो भने फाइनेन्स सेक्टरले फेरि अलिकति लगानीकर्तालाई पीडा पनि दिएको छ। हामीले त्यो कुरालाई चाहिँ भुल्नु पनि हुँदैन होइन। फाइनेन्स सेक्टरमा लागेर मान्छेहरूले बजार चाहिँ नबढिदिँदाखेरिको भोगाई र पीडा चाहिँ हामीले बयान गरेर चाहिँ गरि नसक्नुको छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति बजारमा चाहिँ बुझेर चाहिँ लगानी गर्नुपर्छ, आफूले अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। र अन्तिम स्टकको रूपमा चाहिँ प्रोग्रेसिभ फाइनेन्स लिएको छु। यो प्रोग्रेसिभ फाइनेन्स पनि नाम जस्तै प्रोग्रेसिभ चाहिँ माथि माथि बढ्ने गरेको पनि देखिन्छ। हामीले तुलनात्मक रूपमा हेऱ्यौँ भने छोटो समयमा पनि स्टकहरू बढेको छ र अलिकति ज्यादा बढेको सेक्टरको रूपमा चाहिँ अहिले चाहिँ फाइनेन्स रहेको हुँदाखेरि तपाईँहरू अहिले फाइनेन्समा जाँदै हुनुहुन्छ, कसैले कमायो भनेर जाँदै हुनुहुन्छ भने तपाईँसँग अनुभव अनि अध्ययन छैन भने तपाईँ नराम्रोसँग चाहिँ फस्न सक्ने हुँदाखेरि कमाउने सेक्टरको रूपमा चाहिँ रहेको छ होइन। यसले चाहिँ आफू यो स्टकलाई चाहिँ कमाउने सेक्टरकै रूपमा चाहिँ स्थापित गरेको छ। ट्रेड गर्नको लागि पनि एकदमै राम्रो, तर के हुन पर्यो भन्दाखेरि दह्रो मुटु भएको चाहिँ हुनु पर्यो। आए आँप गए झटारो भन्ने टाइपकोले चाहिँ यो सेक्टरमा चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। आइहाल्यो भने राम्रै प्रोफिट आउँछ, गयो भने राम्रैसँग डुबिने चान्स पनि रहेको छ। र यो भिडियोको आधारमा कुनै पनि डिसिजन चाहिँ नलिनु होला, यो एजुकेसन पर्पजले तयार गरिएको भिडियो हो। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।